सम्पूर्ण दर्शकमा स्वागत छ र यति बेला तपाईँ हेर्नुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र तपाईँको साथमा रहेको छु म प्रिया छेत्री। नेपालको राष्ट्रिय खेल भलिबल जुन कुम्भ मेला चल्न गइरहेको छ र भोलिबाट मात्र केही समय मात्र बाँकी छ अब, र यसको सम्पूर्ण तयारीहरू लगभग लगभग हामी देख्न सक्छौँ भइसकेको छ। र यसै गरी आज हाम्रो माझमा हुनुहुन्छ नेपाल भलिबल सङ्घका उपाध्यक्ष तथा पूर्व राष्ट्रिय खेलाडी र योभन्दा अगाडि पनि उहाँ यस प्रतियोगिताको खेल संयोजक पनि हुनुहुन्थ्यो र पुनः हामी भेट गरेका छौँ र उहाँसँग लामो एउटा अनुभव पनि छ निकै। सर स्वागत छ हजुरलाई।
धन्यवाद।
प्रतियोगिता अब फियाम केही समय मात्रै बाँकी छ, अब यो फियाम कप र महिला र पुरुष प्रतियोगिता हुन गइरहेको छ, यस खेलको बारेमा केही बताइदिनुहोस् न।
तपाईँले जुन एकदम क्वेसन सोध्नु भएको छ, एकदम राम्रो क्वेसन सोध्नु भएको छ। नेपाल भलिबल सङ्घले चैत्र 3 गतेदेखि 10 गतेसम्म यही कवड हलमा राष्ट्रिय यो लिग च्याम्पियनसिप, क्लब च्याम्पियनसिपको आयोजना गरेको थियो। त्यसबाट छनौट भएका पुरुषतर्फ 8 र महिलातर्फ 6 टिम छनौट भएका थिए। ती टिमहरूबिच अहिले भोलिदेखि यही कवड हलमा हाम्रो राष्ट्रिय लिग प्रधानमन्त्री कप एनभी महिला तथा पुरुष भलिबल लिग सञ्चालन हुन गइरहेको छ। जुन अहिले नेपाल भलिबल सङ्घले गर्ने यो सबभन्दा ठुलो प्रतियोगिता हो। यसको तपाईँले भन्ने जस्तै मलाई यो प्रतियोगिताको एउटा पहिलो संयोजकको हिसाबले मैले धेरै राम्रा नराम्रा अनुभव पनि बटुलेको छौँ र यो प्रतियोगितालाई हामीले पहिलेको भन्दा अझ धेरै सभ्य र भव्य रूपमा हामीले सञ्चालन गर्न गइरहेका छौँ। यसको लगभग सम्पूर्ण तयारी पुरा भइसकेको छ र सम्पूर्ण टिमहरू लगभग आउने क्रममा सबै प्राय गरी टिमहरू आजसम्म आइपुग्दैछन् र यसको आन्तरिक तयारी जुन किसिमले हुनुपर्ने छ, यसको भित्र बाहिर हामीले सजावटदेखि लिएर यस्तो व्यवस्थापनदेखि लिएर रेफ्री प्राविधिक कुराहरू जति पनि छन् यसलाई अझ उत्कृष्ट हिसाबले बनाउने हाम्रो सङ्घको योजना छ। र अहिले हामी जुन सङ्घमा जुन कार्य समिति छ, जुन अहिले हाम्रो संयोजक हुनुहुन्छ, उहाँ पनि अहिले नेपाल भलिबल सङ्घको उपाध्यक्ष हुनुहुन्छ, लागिराख्नु भएको छ, हामी पनि लागिरहेको छौँ। एउटा म पनि यो सङ्घमा भर्खरै यो उपाध्यक्ष पदमा नियुक्त भएको हुँदाखेरि यसमा गर्नुपर्ने, हामीले सहयोग गर्नुपर्ने, जुन सङ्घले गर्नुपर्ने, जुन विभिन्न समितिहरू छन् उहाँहरूले तदारुक र रात दिन आफ्नो टाइम, आफ्नो घर परिवार समय नदिई यही भलिबलमा लागिराख्नु भएको छ, होइन, समय दिइराख्नु भएको छ। यो प्रतियोगिता अहिलेसम्मकै सभ्य र भव्य हुन्छ, यो उत्कृष्ट हुन्छ र यो व्यवस्थापनका हिसाबले मात्र नभई पर्फर्मेन्सका हिसाबले पनि, किनभने विभिन्न टिमबाट विदेशी खेलाडी आउँदै हुनुहुन्छ हामीले सुनेका छौँ। र म एउटा के पनि यहाँ दर्शक महानुभावहरू, भलिबल प्रेमीहरूलाई एउटा आह्वान पनि गर्न चाहन्छु, यो भोलिदेखि हुने नेपाली भलिबलको यो सबभन्दा ठुलो एउटा मेला हो, सबभन्दा ठुलो प्रतियोगिता हो। यसलाई देशमा रहने, देशभन्दा बाहिर रहने सम्पूर्ण खेलप्रेमी महानुभावहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पनि हाम्रो मिडियाबाट पनि यसको हाम्रो लाइभ प्रसारण हुन्छ, प्रत्यक्ष रूपमा पनि ग्राउन्डमा आएर हेर्न सक्नुहुन्छ र कतिपय देश बाहिर रहने, ग्राउन्डमा आउन नसक्ने दर्शक महानुभावहरू, भलिबल लभरहरूलाई पनि बाहिरबाट भए पनि खेलेर हेर्नु, यो खेलको मजा लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर यो पटक हजुरले भने जस्तै एउटा लामो एक्सपिरियन्स पनि हजुरसँग एक्सपिरियन्स अनुभव छ पक्कै पनि, र यो प्रतियोगिता गर्नको लागि तपाईँहरू लागि पर्नु भएको छ, व्यस्त पनि हामी देखिरहेका थियौँ र केही समयमा छोटो समय मात्रै हामीले लिएका थियौँ तपाईँलाई पनि। र यो पटक हामीले के एउटा जुन खानेपानीको एउटा के हामीले के एउटा ब्यानर देखिरहेका थियौँ, त्यसको बारेमा के छ सर?
होइन, यो यसपटकमा हामीले हरेक किसिमले राम्रो गर्दै जानुपर्छ भन्ने हो। जस्तै अहिले खानेपानीको बोतलमा पनि नेपाल भलिबल सङ्घको लोगो राखेर हामीले एउटा नयाँ थालनी गरेका छौँ। जस्तै यो प्रतियोगितालाई सभ्य र सिस्टमेटिक रूपमा सञ्चालन गर्न हामीले अन्तर्राष्ट्रिय नर्म्सलाई पनि फलो गरेका छौँ। जस्तै अहिले यो खेलमा हामीले प्रतियोगिता नियमावली, यो प्रधानमन्त्री कप एनभिए महिला तथा पुरुष भलिबल लिग प्रतियोगिता नियमावली 2081 भनेर हामीले यो स्वदेशमा भएका प्रतियोगितामा पनि हामीले अन्तर्राष्ट्रिय नर्म्स रुल्स फलो गर्दैछौँ। यो प्रतियोगितामा पहिले नै हामीले एउटा प्रतियोगिता नियमावली बनाएका छौँ, जुन कुराहरू यो प्रतियोगितालाई कसरी सञ्चालन गर्ने, यो प्रतियोगितामा के के हुन्छ भन्ने कुरा आज प्रत्येक टिमलाई हामीले हिजो अस्ति नै खबर गरिसकेका छौँ। यो प्रतियोगितालाई कसरी सञ्चालन गर्ने, रेफ्रीको सञ्चालन कसरी हुन्छ, प्रतियोगितामा भएका नियमहरू के के हुन्, के गर्दा के हुन्छ, कतिपय अवस्थामा खेलाडीलाई, क्लबलाई र अन्य भलिबल प्रेमीहरूलाई पनि यो कुराहरू थाहा हुँदैन थियो। अहिले हामीले एउटा प्रतियोगिता नियमावली बनाएर सबै क्लबहरूलाई हामीले हात हातमा बाँडिसकेका छौँ। हामी पुरा अन्तर्राष्ट्रिय रुल्सलाई हामी फलो गर्दैछौँ। हामीले हरेक कुराहरू भलिबल सङ्घले दिन प्रतिदिन भलिबल खेललाई यसको उचाइलाई अझै बढाउनका लागि हामीले एउटातर्फ भलिबल खेलाडीलाई उत्पादन गर्नुपर्नेछ, एकातिर भलिबल खेललाई राष्ट्रिय अन्तर्राष्ट्रिय नियमअनुसार यसलाई व्यवस्थापन गर्नुपर्नेछ भने अर्कोतिर देशको इज्जत प्रतिष्ठालाई पनि यही खेल मार्फत देशको राष्ट्रिय खेल भएको नाताले यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्नेछ। र किनभने नेपालको राष्ट्रिय खेल भएको कारणले यसलाई भोलि स्थानीय तहसम्म, केन्द्रमा मात्र होइन स्थानीय तहसम्म र अन्तर्राष्ट्रिय तहसम्म पनि भलिबल खेलको माध्यमले देशको इज्जत प्रतिष्ठालाई पनि हामीले बढाउनु छ। त्यसो भएको कारणले हामी जति पनि भलिबलसँग सम्बन्धित हामी कार्य समितिमा भएका र बाहिर भएका जति पनि साथीहरू हुनुहुन्छ, जति अरू सङ्घ हुनुहुन्छ, प्रदेश जिल्लाका अरू साथीहरू हुनुहुन्छ, सबैले सबै ठाउँबाट सपोर्ट गरिराख्नु भएको छ। त्यसैले यो प्रतियोगिता सभ्य र भव्य रूपमा सञ्चालन हुन्छ नै।
सर, यो धनराशिको बारेमा पनि केही बताइदिनुहोस् न, धनराशिको बारेमा।
जस्तै यो प्रतियोगिता अहिले धनराशिको हिसाबले पनि अहिलेसम्मको सबभन्दा ठुलो प्रतियोगिता हो, किनभने महिला र पुरुषतर्फ दुइटै टिममा प्रथम प्राइज 8 लाख रुपियाँ छ, त्यसै दोस्रो प्राइज 4 लाख रुपियाँ छ, तेस्रो प्राइज 2 लाख रुपियाँ छ। एवं रीतिले हामीले व्यक्तिगत विधामा पनि उत्कृष्ट खेलाडीलाई 50-50 हजार दिने गरेका छौँ। त्यसै गरी बेस्ट अन्य विधाहरूमा पनि हामीले राम्रो पुरस्कार राखेका छौँ। त्यसैले पुरस्कार हिसाबले पनि झन्डै झन्डै हामीले 32-34 लाख जति क्यास प्राइज हामीले वितरण गर्छौँ। क्यास पुरस्कारमा झन्डै झन्डै 1 करोडभन्दा बढी यसमा खर्च हुने अनुमान छ हाम्रो। यसलाई हामीले किनभने देशको कार्यकारी प्रमुख, देशको सम्माननीय प्रधानमन्त्रीज्यूले समुद्घाटन गर्दै हुनुहुन्छ यो प्रतियोगितालाई, उहाँको नाममा नै हामीले नामाङ्कन गरेका छौँ। त्यसैले पनि यो राष्ट्रिय खेल उहाँले नै आफ्नो पालामा यो राष्ट्रिय खेल पूर्व प्रधानमन्त्री पहिला हुँदाखेरि पनि उहाँले आफ्नै पालामा भलिबललाई राष्ट्रिय खेल गराउनु भएको थियो, घोषणा गर्नुभएको थियो र उहाँले हामीले यो विगत 1-2 संस्करणदेखि प्रधानमन्त्री कप भनेर यसमा हामीले जोड्दै आएका पनि छौँ। यसैले पनि यो देशको कार्यकारी प्रमुख, देशको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ आउँदै हुनुहुन्छ, यसले पनि यो खेलको गरिमालाई बढाउनेछ। यो खेलप्रति लाग्ने यो खेल अन्य खेलाडीदेखि लिएर सबैलाई एक किसिमको प्रेरणा मिल्नेछ। यो हरेक ठाउँमा नेपालको खेलिने खेल भएको हुनाले यो खेल मार्फत सबै ठाउँमा यो खेलको महत्त्व तपाईँहरूले विगतका प्रतियोगिताहरूबाट पनि देखिराख्नु भएको छ। सबैहरूले, सबै दाजुभाइ दिदीबहिनीहरूले हामीले विभिन्न प्रतियोगिता विभिन्न ठाउँमा गर्दाखेरि भलिबलको एक किसिमको जुन दर्शकहरूको जुन उल्लेख्य ग्राउन्डमा उपस्थिति देखिन्थ्यो, त्यसले पनि वास्तवमा नेपालको भलिबलको सुनौला दिन आएछ। भोलि खेलाडीका पनि सुनौला दिन आएका छन् र भोलि यस खेलमा लाग्ने अरू पदाधिकारी साथीहरू सबैको एउटा हौसला बढेको छ। अझ यो प्रतियोगिताले, यस्ता खालका प्रतियोगिताले भोलिका दिनहरू आउँदा दिनहरूमा पनि हामी सबैलाई अझ यस खेलमा लाग्ने प्रेरणा मिल्छ जस्तो लाग्छ मलाई।
सभ्य र भव्य रूपमा सफलताको यो कार्यक्रम सम्पन्न होस्, हाम्रो पनि सफलताको शुभकामना। समय दिनु सर, धेरै धन्यवाद हजुरलाई।
धन्यवाद तपाईँलाई पनि।